सुरुवात भयो त्यतिखेर चाहिँ हाम्रो अस्तित्व र पहिचानलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रदर्शन गर्ने उद्देश्यले हामीले यस्ता खालका पर्वहरू मनाउँदै आइरहेका छौँ भन्दाखेरि यही पर्वको कारणले गर्दाखेरि अहिले संवैधानिक अधिकार स्थापित हुन सकेको छ। सम्पूर्ण समुदायको साथीहरू खुलेर आउन सके, समाज मोर सेन्सिटिभ हुँदै आइरहेको छ र एक्सेप्टेन्स पनि बढेको छ। त्यो कारणले गर्दाखेरि अब यो चाहिँ पर्व पर्व मात्रै होइन, हाम्रो गर्वको रूपमा पनि रह्यो। त्यो हुनाले यो पर्व चाहिँ हाम्रो गर्वको पर्वको रूपमा हो।
अब इभन युके युएसएको हिसाबमा हेर्दाखेरि पनि जहाँबाट चाहिँ अब हिस्टोरिकली नै गे राइट्स मुभमेन्टहरू सुरु भयो, त्यहाँबाट पनि अझै पाउन कति बाँकी छ होइन। होमोफोबिया भनेको चाहिँ जन्मिँदै मान्छे चाहिँ होमोफोबिक त हुँदैन, तर अलङ the way मान्छेले सिक्छ। अनि अहिलेको समयमा पनि युके युएसएमा यति धेरै होमोफोबिक क्राइमहरू इन्क्रिज हुनु भनेको त्यो होमोफोबिया स्टिल कन्टिन्यू र पास डाउन भइरहेको छ। त्यहाँ त त्यस्तो गर्नुपर्छ भने नेपालमा त जरुरी छँदैछ होइन। तर मलाई अर्को के पनि लाग्छ भने हाम्रो सोसाइटी, हाम्रो कल्चर र मान्छे भनेको हामी अलिकति ओपन एक्सेप्टिङ पनि छौँ जब राम्रोसित एजुकेसन पुग्दाखेरि चाहिँ जस्तो लाग्छ। त्यही कारणले हामीले जुन तरिकाले जुन जोससित काम गरिरहेको छौँ त्यसमा राम्रोसित अगाडि र मिलेर अगाडि बढ्यौँ भने चाहिँ अवश्य पुग्छौँ जस्तो लाग्छ।
तपाईँ समाजले चाहिँ अब के अरे एलजिबिटिआई पनि हुन्छन् भनेर यसले चाहिँ दर्शाउँछ जस्तो लाग्छ होइन। यसलाई हेरेर भन्दाखेरि पनि, यो हेरेर ओरेर भन्दाखेरि पनि हरेकले चाहिँ आफ्नो आफ्नो सन्तानलाई चाहिँ होइन as they are accept गर्न सिक्नुपर्छ। त्यही सन्तानहरूले नै समाज बन्ने हो। भोलि तपाईँहरूको सन्तानमा हामी जस्तो व्यक्ति हुन्न भन्न सकिँदैन। मेरो बाबा मम्मी पनि हेट्रोसेक्सुअल मेल फिमेल्स नै हो होइन। सो समाजले चाहिँ यो प्राइड परेडले भन्दाखेरि पनि आफ्नो सन्तानलाई चाहिँ एलजिबिटिआई होस् या फिमेल होस्, they have to accept their childrens, त्यही भन्न चाहन्छु। Thank you.
सुरुमा धेरै गाह्रो थियो। जुन बेला हामीले यो पर्वहरू सुरुवात गऱ्यौँ त्यतिखेर अलिकति सेन्सिटाइज भइसकेको अवस्थाहरू थिएन, मिडियालाई यो बारेमा चेतना थिएन, त्यो कारणले नेगेटिभ मेसेजहरू गइरहेको थियो। अब अहिले चाहिँ मिडियाहरूले, सम्पूर्ण मिडियाहरूले चाहिँ हाम्रो सहयोगको समर्थनको लागि चाहिँ आवाज उठाउनु भएको छ होइन। र थुप्रै समुदायका साथीहरू खुलेर पनि आए, सशक्त भएको छ। यो यसको एउटा उद्देश्य भनेको यो र्याली पर्व मनाउने मात्रै होइन, समुदायलाई युनाइटेड गराउने, समुदायलाई मोर तपाईँको इम्पावर गराउने र सोसाइटीलाई कसरी के भन्छ सोसल चेन्जेसको लागि चाहिँ समाज तयार गराउँदै लैजाने हाम्रो उद्देश्य हो। र सामूहिक प्रदर्शन, सामुदायिक प्रदर्शन बिना यो सम्भव रहेन। त्यो कारणले गर्दाखेरि हाम्रो समुदायलाई चाहिँ सार्वजनिक स्थानमा यसरी तपाईँको सामूहिक रूपमा एकजुट गरेर चाहिँ यसरी प्रदर्शन गरेको खण्डमा चाहिँ हाम्रो अस्तित्व र पहिचानलाई समाजले सहज रूपमा बुझ्नेछ, स्वीकार्नेछ र सरकारले पनि हाम्रो पक्षमा के भन्छ कानुन र नीति निर्माण गर्नका लागि थप एउटा दबाब हुनेछ भन्ने उद्देश्यले हामीले गरेका हौँ। र
मेरो नाम लेक्स लिम्बू, म चाहिँ एउटा लन्डनवासी नेपाली ब्लगर हो होइन। गे राइट्सको बारेमा पनि धेरै कुरा गरिरहेको हुन्छु र सबसे मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ अब माइनोरिटिजहरू भएर एकअर्काको सपोर्ट खोज्नुपर्छ। हामी दुई तिनजनाको भोइसले मात्रै लाउड इनफ हुँदैन, 20जनाको भोइस will be louder. यो समयमा चाहिँ स्लाइट डिफ्रेन्सेसहरू कहिलेकाहीँ होला, मिसअन्डरस्ट्यान्डिङ होला, मिसकम्युनिकेसन होला, तर हामीले के सिक्नुपर्छ भने चाहिँ एकअर्कालाई बुझाउने अनि मिस्टेक्सहरूलाई करेक्सन गर्दै अगाडि बढ्यो भने चाहिँ अवश्य हाम्रो गोलमा चाहिँ पुग्छौँ।
अब अहिले संविधानमा पहिचानको अधिकार आए, समान हकको छ र सामाजिक न्यायकोमा उल्लेख गरेको छ, तर यो पर्याप्त रहेन। संविधानमा त्यो तिनवटा धारा, संविधानको धारा 12, 18 र 42 जसरी सम्बोधन गरे पनि कार्यान्वयन पक्ष एकदम दुर्बल छ र हामीले पाउनुपर्ने आम नागरिकले जसरी अधिकार पाएको छ त्यो अधिकार हामीले पाउन सकिरहेको अवस्थाहरू छैन। जस्तो अहिले तपाईँको लोकसेवा आयोगको विज्ञापन हेर्नुभयो भने त्यहाँनिर हाम्रो लागि रिजर्भेसन नै छैन होइन। बजेट भाषणमा हाम्रो मुद्दालाई समावेश गर्दै गरेन, हाम्रो पक्षमा बजेट भाषण आउँदै आएन। अनि तपाईँको सरकारको जुन एउटा संविधानको अल्पसङ्ख्यकको परिभाषामा हामीलाई नराख्दा गरिबी निवारण कुराहरू गर्न पाइरहेका छैनौँ र पहिचानसँग जोडेर आएका अरू विवाहको अधिकारहरू अझै पनि हामीले प्राप्त गर्न सकिरहेको छैन। र सरकारी निकायमा हाम्रो रोजगारको अवस्था कहाँनिर छ भन्ने कुरा पनि प्रश्न चिन्ह आइरहेको छ। र अधिकार शब्दमा मात्रै उल्लेख गरेर भएन, त्यो आम समुदायले कसरी प्राप्त गर्न सक्छ र कसरी त्यसले ग्रहण गर्छ भन्ने कुरा महत्त्वपूर्ण पाटो हो। र अहिलेको परिवेशमा हेर्ने हो भने पहिचानसँगै जोडेर आएका अन्य अधिकारहरू हामीले अझै पाउन बाँकी नै छ। त्यसको लडाइँ अझै सुरुवात हाम्रो अझै हुन्छ होइन। र।
पहिचानको अधिकारसँग जोडेर आएका अन्य अधिकारहरू प्राप्त गर्नका लागि अझै यस्ता खालका एउटा सामूहिक प्रदर्शन र्यालीका कार्यक्रमहरू चाहिँ एकदमै आवश्यकता रहेको छ र यसलाई सरकारलाई मोर रेस्पोन्सिबल, मोर एकाउन्टेबल बनाउनका लागि हामीले दबाब दिनको लागि पनि यस्तो खालका प्रदर्शनका कार्यक्रमहरू हामीले आयोजना गरिरहेका हुन्छौँ। र अझै पनि नेपाली सोसाइटीमा डिस्क्रिमिनेसन, विभेदहरू छ, थुप्रै परिवारका सदस्यहरूले हामी समुदायलाई सकारात्मक रूपमा लिन सकेको छैन र त्यो कारणले सामाजिक पारिवारिक समस्या र चुनौतीको कारणले गर्दाखेरि थुप्रै साथीहरूले आत्महत्या पनि गर्नुभयो, थुप्रै साथीहरू विभिन्न रोगको कारणले मर्नु भएको छ। भन्दाखेरि उहाँ साथीहरूको एउटा आत्माको चिरशान्तिको लागि दिवंगत हुनुभएका साथीहरूको सम्झना र श्रद्धाञ्जली स्वरूप चाहिँ क्यान्डल लाइट दीप प्रज्वलन गरेर हामीले सेलिब्रेसन पनि गर्छौँ। त्यो हाम्रो दायित्व पनि हो, हाम्रो समुदाय, हाम्रो संस्कृति हो। र नेपालको एउटा यो गाईजात्रा पर्वले जसरी एलजिबिटिआई समुदायलाई चाहिँ संरक्षण, वासस्थान सहयोग गरेर एउटा सांस्कृतिक अधिकार प्रदान गरेको छ र जसरी हामीले सामाजिक रूपमा स्थापित गर्नका लागि यो पर्वले थप एउटा के भन्छ सहयोग गर्यो र हाम्रो पनि आफ्नो उत्तरदायित्व र जिम्मेवारी के रहन्छ भने नेपालको हरेक कल्चरलाई एउटा संरक्षण र सम्वर्धन गर्ने समुदायको हिसाबबाट हाम्रो पनि केही दायित्व र जिम्मेवारी हो। त्यो हुनाले नेपाली नागरिकको हैसियतले, नेपाली नागरिकको कर्तव्य अनुसार चाहिँ नेपालको सम्पूर्ण संस्कृतिलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने हाम्रो पनि जिम्मेवारी हो र हामीले गाईजात्रा पर्वलाई यसरी नै संरक्षण र सम्वर्धन गर्दै आइरहेका छौँ र हाम्रो अधिकारहरूको आवाजहरू यसरी नै यो पर्व मार्फत चाहिँ हामीले उठाइरहेका छौँ र सरकारको खालको ढोकासम्म यसलाई पुर्याउने हाम्रो कोसिस चाहिँ जारी नै रहनेछ र अधिकारका अभियानहरू कहिले पनि अन्त्य हुँदैन, यसले चरण परिवर्तन गरिरहन्छ र हिजोको खालको चरण हामीले एउटा पार गऱ्यौँ, व्यवस्था परिवर्तन जुन थियो संवैधानिक व्यवस्था परिवर्तन गऱ्यौँ, तर समुदायको अवस्था जसोको तसै छ। त्यो हुनाले संविधानको व्यवस्थासँगै समुदायको अवस्था परिवर्तन गर्नका लागि समुदायको प्रदर्शन एकदम आवश्यकता छ र यो हाम्रो पर्व हाम्रो अधिकारसँग जोडेर आएको छ र सरकारले हाम्रो अधिकारको बारेमा चाहिँ संवेदनशील हुनुपर्ने र सर्वत्र सचेत हुनुपर्ने आवश्यकता छ।
आज गाईजात्रा मनाउँदा कस्तो लागिरहेछ त?
एकदम रमाइलो, खुसी लागिरहेछ।
के को लागि मनाउनु भयो?
अब हामी साथीभाइहरू जमघट भएर नाचगान रमाइलो गर्ने होइन, अनि तेस्रोलिङ्गी समलिङ्गीहरू जति हाम्रो साथीहरू अकालमा मर्नु परेको छ, उहाँहरूको आत्माको शान्तिको लागि हामी गाईजात्रा मनाउने गरेका छौँ। अरू वर्षभन्दा अहिले धेरै मान्छेहरूको भिड भएको कारणले एकदम रमाइलो लागिरहेछ। साथीभाइहरू जमघट छ, रमाइलो छ।
कस्तो लागिरहेछ आज गाईजात्रा पर्व?
एकदमै रमाइलो लागिरह।
के को लागि मनाउनु भएको?
हामीले अधिकारको लागि मनाइरहेका,
के अधिकार?
मानव अधिकार,
मानव
समलिङ्गीहरूको अधिकारको लागि हो।
पनि अब हाम्रो तेस्रो लिङ्गी समुदायहरू चाहिँ अब कतिजनाहरू चाहिँ सुसाइड गरेर मर्नुभएको छ होइन, त्यतिकै अकालमा मृत्यु भएको छ। अनि उहाँहरूको चाहिँ हामीले सम्झनाको साथसाथमै पनि अनि हामीले चाहिँ हाम्रो यो एउटा चाड जस्तो पनि हो। जस्तै अब हाम्रो एउटा हिन्दू संस्कारमा चाहिँ दसैँ तिहारको चाड जस्तै हाम्रो युनिक तथा लैलिक अल्पसङ्ख्यकको चाहिँ यो महान चाड जस्तै यो नेपाल अधिराज्यको तेस्रो लिङ्गीहरू चाहिँ अनि जम्का भेट हुने, आफ्नो माया ममता प्रेम साटासाट गर्ने चाहिँ भएको कारणले गर्दा चाहिँ यो एकदमै यो त्यो आत्मा चिर शान्तिको लागि साथसाथै गरेर मनाउने प्रोग्राम हो।
दोस्रोचोटि हो म, मेरो पहिलो पटक चाहिँ 2011को भरतपुरको गाईजात्रा परेडमा गएको थिएँ, अनि सो यसपालि चाहिँ सेकेन्ड टाइम।
यो कस्तो लागिरहेछ तपाईँलाई? खास के हो, तपाईँले कसरी बुझाउनुहुन्छ यसलाई?
अब बुझाउनु पर्दा भन्दाखेरि चाहिँ अब किन गाई जात्राको दिनमा मनाइन्छ भन्दाखेरि गाई जात्राको दिनमा अब हाम्रो जो साथीभाइहरू हुनुहुन्थ्यो पहिला बित्नुभयो, उहाँहरूलाई चाहिँ उहाँहरूको मेमोरी र रिमेम्बरेन्समा गर्दै आएका हो होइन। त्यही भएर पनि this day is very important. र त्यो सँगसँगै अहिले यति धेरै नयाँ साथीभाइहरू जोइन हुनुभएको छ, हाम्रो सपोर्टर्स एलाईहरू पनि जोइन हुनुभएको छ। That's why आज जस्तो दिन चाहिँ इम्पोर्टेन्ट छ हाम्रो भिजिबिलिटीको लागि पनि र हामी एकअर्कालाई पनि नेटवर्क गर्नको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण लाग्छ।
खास गरी प्राइड मन्थ होइन, जुन चाहिँ अब ग्लोबल स्केलमा चाहिँ जुनमा मानिँदै आएको छ, तर नेपालमा अहिले अगस्तमा धेरै एफर्ट्सहरू हुन्छ। त्यसमा चाहिँ मलाई लाग्छ बरु प्राइड मन्थमा होइन, प्राइड इयर नै होस्, एभ्री डे नै प्राइड होस् है। केही फरक लाग्दैन, जुनमा पनि नेपाल प्राइड हुन्छ, यो अहिले अगस्तमा पनि गाई जात्राको दिनमा मनाइन्छ होइन। हरेक महिना नै यस्तो हुँदै जाओस्, किनभने हामीले जति एजुकेसन र इन्फर्मेसन अवेरनेस गर्नु चाहे पनि सबैलाई पुग्दैन। अनि त्यही कारणले वर्षमा दुईचोटि हुँदाखेरि त्यसमा केही फरक बरु तलमाथि देख्दिनँ, बरु अझै हुँदै जाओस् होइन। अनि यसरी रमाइलो मात्रै नगएर हामी सबैजनासँग बसेर हामीले राम्रोसित एजुकेट गर्ने मौका पनि हामीले खोज्नुपर्छ र त्यो गऱ्यो भने चाहिँ झन् राम्रोसित अरूहरूलाई इन्फर्म हुँदै जान्छ जस्तो लाग्छ।
नेपालमा पाएको अधिकारलाई कसरी हेरिरहनु भएको छ? के पाएछन्, के पाउन बाँकी छ जस्तो लाग्छ संवैधानिक रूपमा, कानुनी रूपमा, अब नेपालको सन्दर्भमा?
नेपालको सन्दर्भमा भन्नुभयो, नेपालको सन्दर्भमा भन्दाखेरि अब पोजिटिभ हुनुपर्ने एस्पेक्ट धेरै नै छ होइन। अब हाम्रो पर्सनल स्टोरिजहरू कतिको च्यालेन्जिङ होला, तर हामीले के चाहिँ कुरा गर्नुपर्छ भने 2007 or even 2002 कि 2001मा जब BDS आउनुभएको थियो त्यो समय र अहिले समयमा होइन सेलिब्रेट र सक्सेस पोइन्ट्सहरू धेरै छ है, धेरै छ। अब के चाहिँ चाहियो भने अब आज जस्तै र हामी जति धेरै इन्फर्मड छौँ अनि र यो हाम्रो स्ट्रगल र फाइटको लागि चाहिँ LGBTIQ हुनुपर्ने भन्ने छैन होइन। अरू साथीहरूको साथ सपोर्टले पनि हामी अझै नजिक पुग्छौँ। म्यारेज इक्वालिटी होस् या हाम्रो ट्रान्स साथीहरूको लागि चाहिँ उहाँहरूले अब भन्ने चाहे जस्तो सिटिजनसिप पाउनको लागि त्यो अधिकारहरू चाहिँ अब हाम्रो अहिलेको लागि प्रेसिङ म्याटर्स छ भनौँ न। अनि त्यसमा चाहिँ we will get there.
भनेको अझै के गर्नुपर्छ भन्ने चाहिँ छ।
गर्नु त पक्का पर्छ होइन, किनभने त्यो चाहिँ अब इभन युके युएसएको हिसाबमा हेर्दाखेरि पनि जहाँबाट चाहिँ अब हिस्टोरिकली नै गे राइट्स मुभमेन्टहरू सुरु भयो, त्यहाँबाट पनि अझै पाउन कति बाँकी छ होइन। होमोफोबिया भनेको चाहिँ जन्मिँदै मान्छे चाहिँ होमोफोबिक त हुँदैन, तर अलङ the way मान्छेले सिक्छ। अनि अहिलेको समयमा पनि युके युएसएमा यति धेरै होमोफोबिक क्राइमहरू इन्क्रिज हुनु भनेको त्यो होमोफोबिया स्टिल कन्टिन्यू र पास डाउन भइरहेको छ। त्यहाँ त त्यस्तो गर्नुपर्छ भने नेपालमा त जरुरी छँदैछ होइन। तर मलाई अर्को के पनि लाग्छ भने हाम्रो सोसाइटी, हाम्रो कल्चर र मान्छे भनेको हामी अलिकति ओपन एक्सेप्टिङ पनि छौँ जब राम्रोसित एजुकेसन पुग्दाखेरि चाहिँ जस्तो लाग्छ। त्यही कारणले हामीले जुन तरिकाले जुन जोससित काम गरिरहेको छौँ त्यसमा राम्रोसित अगाडि र मिलेर अगाडि बढ्यौँ भने चाहिँ अवश्य पुग्छौँ जस्तो लाग्छ।
तपाईँ सबैलाई सन्देश के दिन चाहनुहुन्छ? आफ्नो परिचयसहित दिइदिनुहोस्।
आफ्नो परिचयसित मेरो नाम लेक्स लिम्बू, म चाहिँ एउटा लन्डनवासी नेपाली ब्लगर हो होइन। गे राइट्सको बारेमा पनि धेरै कुरा गरिरहेको हुन्छु र सबसे मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ अब माइनोरिटिजहरू भएर एकअर्काको सपोर्ट खोज्नुपर्छ। हामी दुई तिनजनाको भोइसले मात्रै लाउड इनफ हुँदैन, 20जनाको भोइस will be louder. यो समयमा चाहिँ स्लाइट डिफ्रेन्सेसहरू कहिलेकाहीँ होला, मिसअन्डरस्ट्यान्डिङ होला, मिसकम्युनिकेसन होला, तर हामीले के सिक्नुपर्छ भने चाहिँ एकअर्कालाई बुझाउने अनि मिस्टेक्सहरूलाई करेक्सन गर्दै अगाडि बढ्यो भने चाहिँ अवश्य हाम्रो गोलमा चाहिँ पुग्छौँ।
अनि के छ अहिले दर्ता भयो तपाईँको त्यो जन्म दर्ता?
भएन भन्छ, कुन आधारमा दिउँ?
कति वर्ष भयो तपाईँले लबिङ गरेको छोरीको जन्म दर्ताको लागि?
म त 1 वर्ष भयो छोरी, अनि म गर्दैछु। अहिले त 2 वर्ष 13 महिना भइसक्यो छोरीलाई, 2 वर्ष 3 महिना भइसक्यो। अहिलेसम्म दिइरहेको छैन। कुन आधारमा दिने, के गर्ने भनेर नगरपालिकामा पनि गएको थियो, त्यो गाविसमा पनि गएको थियो, वकिलनिर जानु रे, वकिलनिर गयो। अनि कसरी बनाउँछ, के गर्छ, हामीहरूलाई पनि थाहा हुँदैन त्यति।
तपाईँ चाहिँ गाई जात्रामा के सन्देश दिन चाहनुहुन्छ?
अब यहाँ हाम्रो छोरीहरू पनि आयो होइन, रमाइलो त यहाँ सबै हाम्रो साथीहरू पनि भेटायो होइन, रमाइलो जस्तो देखियो अनि देखिरहेको थियो। अनि यहीँ अब गाई जात्रामा हाम्रो साथीहरू सबै भेटिन्छ, आफ्नो कुराहरू राख्छु भनेर, सेयर गर्छु भनेर अहिले त हामीहरूलाई ज्ञात पनि छ, कन्ट्याक्ट पनि छैन हामीहरूलाई। अब त्यही ऊ बोकेर आउँछु अनि साथीहरूसँग बसेर कसरी जन्म दर्ता बन्छ, अब त पढ्नु पनि उमेर हुन आँटेछ, अब जन्म दर्ताको समस्या छ, त्यही साथीहरूसँग सेयर गर्छु र रमाइलो चाहिँ लाग्छ, रमाइलो यो गाई जात्रा। त्यही।
आज चाहिँ हामीले चाहिँ हरेक वर्ष गाई जात्राको दिन पारेर हामीले चाहिँ प्राइड मनाउँछौँ। आज पनि हाम्रो यो 16औँ गौरवमय यात्रा हो र आजको दिनमा चाहिँ हामी नेपालभरिको एलजिबिटीहरू एक ठाउँमा बसेर आफ्नो मनमा भएको पिरहरू सबैलाई एक ठाउँमा पर छाडेर अनि हाम्रो दिवंगत साथीहरूको आत्माको शान्तिको लागि पनि हामी र्याली निकाल्छौँ। र आज चाहिँ यहाँ चाहिँ हामीले क्यान्डल नाइट गर्छौँ। त्यसपछि फर्स्ट टाइम यहाँ नेपालमा चाहिँ हामीले कन्सर्ट गर्दैछौँ। यहाँ चाहिँ अब राष्ट्रिय कलाकार हाम्रो एलजिबिटी साथीहरू।
नाच्नुहुन्छ। र यो आजको यो प्लेटफर्म भनेको चाहिँ हाम्रो भिजिबिलिटी देखाउनको साथसाथै सेलिब्रिटीहरूले चाहिँ हाम्रो इस्युजमा बोलिदिनु भयो भने एटलिस्ट त्यो बोलेको कुराहरू चाहिँ जनमानसमा पुग्नेछ र जनमानसले चाहिँ एलजिबिटीलाई अझ सहज रूपमा एक्सेप्टेन्स गर्ने भन्ने उद्देश्यको साथ चाहिँ हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका हौँ।
जस्तो यो पहिलेदेखि पनि मनाउँदै आउनु भएको छ होइन, यो वर्ष चाहिँ के फरक छ?
यो वर्ष चाहिँ अभियसली फरक छ। लास्ट टाइम हामी हरेक विगतको दिनहरूमा चाहिँ हामीले र्याली गऱ्यौँ, अन्त्यमा बसन्तपुरमा क्यान्डल लाइट गरेर चाहिँ अन्त्य गर्थ्यौँ भने योपालि चाहिँ हामी चाहिँ रेनबो कन्सेप्ट गर्दैछौँ। यसमा चाहिँ राष्ट्रिय कलाकारहरू दीपक लिम्बू, तपाईँको हेमन्त शर्माहरू जस्ता कलाकारहरू आएर चाहिँ गीत प्रस्तुत गर्नुहुनेछ, नाचगान गर्नेछ, रमाइलो गर्नेछ। हेर्नु भएको छ साथीहरूलाई। अनि यो इन्स्टाको यो तपाईँले इन्स्टा र फेसबुकको यो वाल पनि देख्नु भएको छ, यसमा बसेर साथीहरूले फोटो खिच्छन्, रमाइलो गर्छन्, त्यही यही फरक छ।
के गर्नुपर्छ समुदायले? अझै पनि संविधानमा त अधिकार लेखिया छ नि,
हजुर, समुदायले गर्नुपर्छ। समुदायले एलजिबिटिआई पनि फरक होइनन्, हामी जस्तै हुन् भनेर जबसम्म रियलाइजेसन गर्दैन तबसम्म त्यो एक्सेप्टेन्सको लेभल सम्भव छैन। त्यसकारण चाहिँ समुदायले चाहिँ हामी सबै समान, हामी सबै भन्ने भिन्न भन्ने मूल नारालाई चाहिँ आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
भइरहेछ के भइरहेछ?
भनेर म अघि नै भनेको थिएँ पहिले।
अनि गाई जात्राको के महत्त्व हो खासमा तपाईँ?
गाईजात्राको महत्त्व सम्पूर्ण तेस्रो लिङ्गी वर्गहरूमा यो एउटा हाम्रो महान चाड जस्तै हो। अनि स्वतन्त्रताको कायम गर्दै अब नेपालमा तेस्रो लिङ्गीहरूको लागि त्यसको लागि हामी र्याली।
गाईजात्रा भनेको चाहिँ मलाई चाहिँ मेरो चाहिँ one of the biggest festival जस्तो लाग्छ। हामी एलजिबिटिआई भएर स्पेसली मलाई चाहिँ, म अरू एलजिबिटिआईको मलाई थाहा भएन, तर मेरो लागि चाहिँ it's a very biggest, is the biggest moment, biggest festival for me. मलाई दसैँ तिहारभन्दा पनि एकदम धेरै रमाइलो लाग्छ गाईजात्रा चाहिँ, because गाई जात्रामा हामीले जो अब बितेर जानुभएका समलिङ्गी तेस्रोलिङ्गी साथीहरूको उहाँहरूको आत्मशान्तिको लागि हामीले प्रे गर्छौँ, कामना गर्छौँ होइन। त्यो सँगसँगै हाम्रो कलरफुल तपाईँ आफै हेर्न सक्नुहुन्छ होइन, कलरफुलदेखि लिएर एकदमै रमाइलो फेस्टिभल अनि इक्वालिटी होइन, सबै कुराहरू मिक्सअप भएकोले गर्दाखेरि मलाई यो प्राइड परेड चाहिँ एकदमै मनपर्छ, गाई जात्रामा भएको प्राइड परेड भनौँ।
यसलाई हेरेर अरूले कसरी लिनुपर्छ? तपाईँहरूको समाजमा स्वीकार त्यति छैन होइन?
यसलाई हेरेर चाहिँ समाजले चाहिँ अब के अरे एलजिबिटिआई पनि हुन्छन् भनेर यसले चाहिँ दर्शाउँछ जस्तो लाग्छ होइन। यसलाई हेरेर भन्दाखेरि पनि, यो हेरेर ओरेर भन्दाखेरि पनि हरेकले चाहिँ आफ्नो आफ्नो सन्तानलाई चाहिँ होइन as they are accept गर्न सिक्नुपर्छ। त्यही सन्तानहरूले नै समाज बन्ने हो। भोलि तपाईँहरूको सन्तानमा हामी जस्तो व्यक्ति हुन्न भन्न सकिँदैन। मेरो बाबा मम्मी पनि हेट्रोसेक्सुअल मेल फिमेल्स नै हो होइन। सो समाजले चाहिँ यो प्राइड परेडले भन्दाखेरि पनि आफ्नो सन्तानलाई चाहिँ एलजिबिटिआई होस् या फिमेल होस्, they have to accept their childrens, त्यही भन्न चाहन्छु। Thank you.